भनिदिइहालौँ कि क्या हो, मुखबाट निक्लिनु खोजेको खोजेको जग्गा बच्चामा आएको छु क्या हल्का। दिन्छ कि दिँदैन त? पैसा निकाल्दै हुनुहुन्छ। पैसा पाएँ। ल, we are ready to go. अब चाहिँ हामी लागेको। गर्मी आमा, गाला रातै भइरहेछ मेरो त। छिटै आएछु म, 2-3 घन्टा नि छिटो। Hello, good morning and namaste to you all. This is me, Purnima Rai, and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भने म पनि सन्चै छु। बाहिर चाहिँ एकदमै हल्ला भइरहेको छ। म चाहिँ यता आगोमा पानी उमाल्दैछु नुहाउनको लागि, अभियसली है। आज चाहिँ म होइन एकदम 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 धेरै ह्याप्पी छु। The most most important person in my life is coming होइन। अनि जुन चाहिँ मेरो एकदमै मनको छेउ, लाइक मेरो हाफ हाफ लाइफ भनौँ न, मेरो होल लाइफ चाहिँ उहाँमा डिपेन्ड हुन्छ। त्यो मान्छे चाहिँ मसँग म भएकोमा आउँदै हुनुहुन्छ आज। अनि I will show you guys everything है। सो किनभने अहिले चाहिँ अलिकति बिहान बिहानै उठेको नि त, त्यही भएर अलिक के अरे बोधो बोधो भइरहेछ आवाजहरू, माइन्ड चाहिँ नगरिदिनु होला। यो धुवाले कति साह्रो डिस्टर्ब गरेको। अनि म चाहिँ आज काठमाडौँ जाँदैछु। सो के अरे भनिदिइहालौँ कि क्या हो, मुखबाट निक्लिनु खोजेको खोजेको जग्गा वर्ड है। सो आज चाहिँ मेरो मम्मी आउँदै हुनुहुन्छ घुम्ने हुन्छ नि, छुट्टी मनाउनुको लागि, घुम्नुको लागि चाहिँ होइन। मेरो मम्मी चाहिँ अस्ति नै लड्नु भएको थियो, अनि त्यही भएर हल्का इन्जर भएर चाहिँ यता आउँदै हुनुहुन्छ ट्रिटमेन्टको लागि। किनभने अभियसली बाहिरतिर चाहिँ कस्तो खालको हुन्छ भने त्यति वास्ता गरिदिँदैन क्या उनीहरूले। अनि एउटा कम्युनिकेसन पनि राम्रो हुँदैन। अब इङ्ग्लिस टु इङ्ग्लिस भयो भने पनि त्यति राम्रोसँगले उनीहरूले के भन्छ नोटिस गर्दैन। अनि त्यही भएर अब आफ्नो देश भनेको आफ्नै देश हुन्छ नि त, आफ्नो भाषा भनेको आफ्नै भाषा हुन्छ। अनि यहीँ नै प्रायः प्रायः बाहिरको मान्छेहरू चाहिँ यहाँ नै आएर ट्रिटमेन्ट गर्ने हुन्छ है। अनि त्यही भएर मेरो मम्मी चाहिँ अब अलिक सन्चो नभएर चाहिँ आउँदै हुनुहुन्छ। But I'm really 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 happy to see her after a long time है। अनि लगभग कति एक वर्ष जस्तो भयो मेरो मम्मीसँग चाहिँ म भेट नभएको, उता हङकङबाट आएदेखिको म चाहिँ। सो फाइनली आज चाहिँ मेरो मम्मीसँग राति सुत्नु पाउँछु म। अब चाहिँ म नुहाएर अनि खानासाना बनाएँ। मेरो चाहिँ दिउँसोको फ्लाइट छ विराटनगरबाट। दादाले हिजै टिकट काटिदिनु भएको छ, अनि दादासँग जान्छु म चाहिँ। दादाले ड्रप गरिदिनुहुन्छ अरे मलाई एयरपोर्टसम्म। अनि ल okay, so be with me till the end अनि do not skip my video. मौसम बहुत सुहाना है। बिस्तारै हान न आएका चाहिँ, हेर न मर्ने गरी हान्छ। ओ my God, मेरो हालत यस्तो छ है, घरको कोठाको हालत चाहिँ यस्तै हुन्छ मेरो जहिले पनि होइन, रेडी हुने बेलामा। अनि म चाहिँ रेडी हुँदैछु। यो चाहिँ मिनी ब्याग जिमको दाजुको हो यो चाहिँ। ल अब म चाहिँ सामानहरू प्याक गरेर रेडी हुन्छु है त। ल म चाहिँ रेडी भइसकेको छु। अनि यहाँ चाहिँ मैले बाबालाई खर्चमा आएको छु क्या, पैसा निकाल्दै हुनुहुन्छ। प्यारे दिन्छु, बाबाले दिएको पैसाले सपिङ गर्ने हो तर गएर। पाएँ, खर्च पाएँ, अब मस्तले सपिङ हान्ने हो। ल we are ready to go. अब चाहिँ हामी लागेको, ब्याग प्याक रेडी छ। ए बाउलाई गएको भन्छु ल। अब बाबालाई त गएको भन्नु पऱ्यो नि होइन, फेरि पानी चढाउँदै हुनुहुन्छ, सुन्दैन। बाबा गएको, बाई गएको, अँ बाई, बस्नु बस्नु। ल अब म चाहिँ एकैचोटि विराटनगर पुगेर देखाउँछु तपाईँहरूलाई। Okay bye. ल हामी चाहिँ एयरपोर्ट आएर पनि मेरो चाहिँ धेरै नै ढिलो हुन्छ, डिले हुन्छ होला जस्तो लागिरहेछ फ्लाइट। सो म चाहिँ यहाँ कफी खाँदैछु एन्ड बुद्ध एयरको चाहिँ जाँदैछ भक्काभक्की। See. यस्तो यस्तो ढिलो भएको, सब यहाँ डिले भइरहेछ फ्लाइटहरू पनि। हामी यहाँ सब बसिरहेको छौँ। यो के अरे 1 बजेको झन् यति लास्ट लास्ट पारिदिएको रहेछ है। यो 10-11 बजेको 732। अब बल्ल बल्ल प्लेन चाहिँ आएर चाहिँ अब जानु आँटेको हामी चाहिँ। यस्तो गर्मी आमा, गाला रातै भइरहेछ मेरो त। ओके बाई, म चाहिँ अब काठमाडौँ पुगेर तपाईँहरूलाई देखाउँछु। ओके, विस मी लक। यहाँ माथिबाट यस्तो दामी उयो आइरहेछ कि हिमालको भ्यू, तर ऐना ए के अरे झ्याल नै कस्तो खत्तम भएर यहाँ हेर न, झ्याल नै यस्तो के भ्यू देखाउनु, त्यहाँ त कस्तो दामी यो लस्कर छ नि हिमालहरू।
भएन क्या, झ्याल्नै भएन। Candy, thank you. ल, श्री एयरलाइनबाट चक्लेट पाइयो। काठमाडौँ पुगल चाहिँ, काठमाडौँ पुग्यौँ हामी चाहिँ। ल, अर्को गाडीमा प्रस्थान हामी चाहिँ अब यहाँबाट है। ल, टक्कसँगले म चाहिँ अवतरण भइसकेको छु है काठमाडौँमा। अनि अब चाहिँ म होटल खोज्छु भन्दा पनि पहिला नै मैले जुन होटलमा दिदी र म दिदीले राखेको थिएँ, त्यही होटलमै जान्छु होला सायद, किनभने त्यही मात्र मैले चिनेको छु अनि राम्रो पनि त्यही मात्र लागेको छ क्या। So let's go. Okay, so हाम्रो बेडरुम चाहिँ यस्तो छ है। मैले चाहिँ रुम यो लिएँ। म चाहिँ एकछिन फ्रेस हुन्छु, किनभने मातेको जस्तो भइरहेछ कि मलाई चाहिँ। अब कति भयो नि त प्लेनमा नचढेको, अनि गाडीमा पनि नहिँडेको त्यस्तो हुन्छ, त्यही भएर मलाई चाहिँ त्यस्तो हुन्छ नि त। अब एकछिन फ्रेस हुन्छु, लुगा चेन्ज गरेर एकछिन बस्छु, अनि अब बेलुकाखेर मात्र हो नि त। निद्रा आउँदैछ मलाई चाहिँ। होइन, दामी रहेछ यहाँ। मेरो मम्मीलाई भेट्नुको लागि यति एक्साइटेड छु नि, you guys can't even believe कि मलाई चाहिँ अहिले नै सम्झेर पनि रुनु मन लाग्दैछ क्या। अहिले नै यस्तो सोच्दाखेरि पनि कस्तो क्या मन नै सिरिङ्ग भएर आइरहेछ क्या। एक वर्ष जस्तो भयो नि त नभेटेको मम्मीसँग, अनि सुत्ने मम्मीसँग। So yeah, she is everything for me. अनि जति उहाँले मेरो कुरा बुझिदिनुहुन्छ नि, त्यति अब अहिलेसम्म मेरो बाउसँग त अब के भन्नु है, के त्यस्तो त्यो दोहोरो कुरै हुँदैन त्यस्तो खालको। अब हुन्छ नि आफ्नो फिलिङ्सहरू सेयर गर्ने होइन, त्यस्तोहरू त कुरै हुँदैन बाउसँग त। त्यही अब कहिलेकाहीँ हाँसखेल ठट्टा त्यही अब जिस्किदिन्छु होइन, जिस्काइदिन्छु, त्यति मात्र हो क्या। तर इच एन्ड एभ्रिथिङ जुन मलाई मेरो मनमा लागेको कुराहरू, मैले कसैलाई भन्नु नसकेको कुराहरू, अनि कसैबाट मलाई चित्त नबुझेको कुराहरू, म इच एन्ड एभ्रिथिङ सबै मम्मीलाई सेयर गरेपछि मात्र मलाई मेरो मन शान्त हुन्छ क्या। त्यति साह्रो close, as a my best friend पनि भनौँ होइन। She is the best mom for me होइन। अब अरू पनि कतिजना मम्मीहरू त्यस्तो हुनुहुन्छ होला, अनि त्यस्तो यस्तो खालको मम्मीहरू हुने चाहिँ सबैजना लक्की है। छोराछोरीहरू चाहिँ यस्तो खालको आमा पाउनु चाहिँ एकदमै आफ्नो आफ्नो दुःख लुकाएर होइन, आफ्नो पीडा लुकाएर छोराछोरीको लागि चाहिँ जहिले पनि क्या अगाडि लाइक अ स्ट्रङ पिल्लर खालके हुन्छ नि, जुन चाहिँ हामीले हाम्रो बाबाबाट कहिले पनि पाइनौँ क्या त्यस्तो खालके। अनि त्यो मेन रोल चाहिँ हाम्रो मम्मीले चाहिँ एकदमै पुरा गर्नुभएको छ। चाहे जस्तो सुकै सिचुएसन होस् न होइन, चाहे त्यो अब एकदमै लोएस्ट होस् या हाइएस्ट होस् होइन, त्यस्तोमा चाहिँ हाम्रो मम्मीले चाहिँ हामी पाँचजना छोराछोरीलाई चाहिँ उसले आफै एक्लैले नै ह्यान्डल गरेको छ क्या। त्यसमा चाहिँ बाबाको चाहिँ धेरै भूमिका छैन भन्दा पनि हुन्छ, म चाहिँ डाइरेक्ट नै भन्छु होइन। हाम्रो बाबा चाहिँ त्यो अलिकति धेरै पुरानो खयालातको भएर होला होइन, उहाँले चाहिँ कहिले पनि हामीसँग त्यसरी इमोसनल एट्याचमेन्ट केही नै छैन क्या त्यस्तो खालकेहरू। So yeah, she is the best thing I can have in my life है। अनि I love you mom. चाहिँ अहिले भर्खर भर्खरै कुरा गरेर चाहिँ अझै एक दुईवटा कुराहरू गर्नु मन लाग्यो, जुन चाहिँ होइन हुन्छ नि मेरो पर्सनल के अरे बुझाइमा होइन, अनि मेरो पर्सनल सोचाइमा चाहिँ अब अहिले मेरो मम्मी चाहिँ बिमारी भएर आउँदै हुनुहुन्छ नि त, अनि लाइक एक तरिकाको खुसी पनि होइन आफ्नो आमालाई भेट्नु पाउँदाखेरि, अनि एक तरिकाको दुःख पनि लागेर आउँछ क्या, किनभने अब हामी त भनेको एउटा उमेर भइसकेको हो नि त, कमाएर जमाएर आमा बाउलाई हेर्ने, राम्रो ठाउँमा राख्ने होइन। तर यो बेलामा चाहिँ अब आमा नै विदेशमा काम गरिरहेको अनि आफूलाई पालिदिरहेको, आफ्नो खर्चहरू जोडिदिरहेको देख्दाखेरि चाहिँ मन ओभर नमिठो लाग्दो रहेछ क्या। त्यही भएर समयमै, समयमा होइन, अलिकति चाँडो नै हुन्छ नि बाटो लाग्नुपर्ने रहेछ क्या, कमाउने बाटोतिर होइन, जमाउने बाटोतिर। के गर्दाखेरि चाहिँ पैसा अलिकति कमाइन्छ होइन, भोलिको दिनमा फाइनेन्सियली अलिकति स्टेबल हुन्छ छिटै छिटै भनेर त्यसमा चाहिँ लागि पर्नु पर्दो रहेछ। जब के अरे ढिलो हुन्छ नि तब रिग्रेट बाहेक केही हुँदैन क्या। अनि अहिले पनि त्यस्तो केही बितेको त छैन होइन, गर्दैछु, म पनि गर्दैछु स्टिल होइन। अनि मेरो आमालाई नै हेरेर, मेरो दिदीहरूलाई देखेर, मेरो दाजुलाई देखेर नै होइन चाहिँ सबैले हुन्छ नि एउटा सिल ढाल जस्तो क्या छेकेर राख्नु भएको छ नि त अहिलेसम्म। अनि त्यही भएर पनि अब मैले चाहिँ कहिले दिने हो भन्ने खालके आउँछ क्या, घरिघरि मनमा एकदमै पीडा भरिएर आउँछ। बट अवश्य एक न एक दिन होइन अब के अरे खुसी राख्नेछु होइन कमाएर। अहिले चाहिँ अब ठ्याक्कै यहाँ आएर यसो बस्दाखेरि अनि अब आउँदै हुनुहुन्छ बिमारी भएर होइन, यो बेलामा त हामीले कमाएर दिनुपर्ने बेलामा होइन, अरू दिदी दाजुहरू त सबैले कमाउँदै हुनुहुन्छ, तर म पनि स्टिल अब मैले त त्यो कमाउनु सकेको छैन नि त। त्यही भएर जस्ट मेरो हिसाबले चाहिँ मैले चाहिँ अब केही गर्नुपर्ने हो यतिखेर होइन। अब उमेर पनि डाँडा काट्नु थालिसक्यो है, अहिलेसम्म कमाइ समाइ छैन है। But I don't give up है। अनि म चाहिँ कहिले पनि गिभ अप गर्दिनँ, किनभने मेरो मम्मीले मलाई कहिले पनि सिकाउनु भएको छैन गिभ अप गर्नुको लागि। सी is 60 above होइन, अनि स्टिल सी is यस्तो यङ अनि यस्तो फुर्तिलो है, अनि यस्तो इनर्जेटिक हुनुहुन्छ कि म मलाई त लाग्दैन म त 60 जस्तो भनेर, त्यो एनर्जेटिक हुनुहुन्छ क्या मेरो मम्मी चाहिँ, पोजिटिभ माइन्डसेट भएको। अनि के अरे, मलाई त म त 60 पुगेको जस्तो पनि लाग्दैन, मलाई त 40-50को जस्तै छु जस्तो लाग्छ। अझै पनि म त कमाउनु सक्छु, काम गर्नु सक्छु भनेर लाग्छ। अनि तिमीहरूले चाहिँ त्यस्तो खाले कुरा गर्छस्, त्यस्तो गर्नु हुँदैन यताउता भनेर मनोबल बढाइदिनुहुन्छ क्या त्यसरी। सो या अभियसली जसले जस्तो खालके उयो गर्यो होइन, त्यस्तै खालके नै हुन्छ नि त। त्यही भएर मेरो मम्मी चाहिँ ठुलो इन्सपिरेसन हो मेरो लागि, मेरो परिवारहरू चाहिँ मेरो लागि इन्सपिरेसन हो। एन्ड म चाहिँ गिभअप गर्दिनँ गाइस होइन, मेरो सपनाहरू म पुरा गर्नेछु बिस्तारै नै। अब आज चाहिँ मैले धेरै यस्तो के केहरू बोलेँ होइन, न के अरे दिक्क नमानिदिनु होला है, फ्लो फ्लोमा निक्लिहाल्यो होइन। अनि मलाई चाहिँ कुराहरू सेयर गर्नु मन लाग्यो, इभन दो कतिजनालाई अब इन्ट्रेस्टै हुँदैन, बट मलाई चाहिँ अब फ्याक्ट कुरा मैले होइन, कतिको अब यङ जेनेरेसनहरूलाई, हाम्रो एजकोहरूलाई कति गर्नु सकेको हुँदैन, अनि मनमा हुन्छ नि त कुराहरू यस्तै यस्तै खालके, अब गर्नु सकेको छैन, कहिले गर्ने यताउता, बट गर्दै जानुपर्छ होइन। एउटा कन्सिस्टेन्सी चाहिँ हुनुपर्दो रहेछ। अब हु नोज होइन, भोलिको दिनमा सानो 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 प्रयासले बा ठुलो सफलता हासिल गर्नु सकिन्छ कि, हेर्दै जाउँ। प्रयास चाहिँ गर्दैछु होइन, let's see. अब चाहिँ म एकछिन सुत्छु है, एकदमै त्यो के भएको है, मम्मीलाई भेट्ने भनेर होला सायद, निन्द्रा पनि कस्तो क्या लागिरहेछ, थाकिरहेको छु, बट स्टिल क्या सुत्नै मन लागेको छैन, के के भइरहेछ भइरहेछ। म चाहिँ अब माथि खाजा खानु गएको, खाजा मतलब खाना, खानाको साटो जे भए पनि केही चिज खानु पऱ्यो। म जान्छु एयरपोर्ट। अनि अहिले चाहिँ बजेको छ 6, बेलुकाको 6 बज्यो भन्दा नि हुन्छ होइन। अनि मम्मीको चाहिँ ल्यान्ड हुने चाहिँ 9 बजे हो, यहाँको 9:30 जस्तोमा ल्यान्ड हुन्छ। 9:30 होइन, 10 बज्छ होला सायद, किनभने उता अहिले 7 बजेसम्म पनि उडाएको छैन भन्दै थियो। अनि त्यही हो या, अलिक डिले नै हुन्छ होला सायद, फ्लाइट पनि डिले नै भइसकेको छ जस्तो लाग्दैछ मलाई चाहिँ। त्यसपछि मम्मीलाई एउटा बुके लगिदिनु पऱ्यो भनेर सोच्दैछु, because obviously mother deserve a bouquet. Okay, म चाहिँ माथि जाँदैछु, you can C है। आज म के के खान्छु यहाँनिर, ए चिकन स्यान्डविच मगाएँ है। अरू चाहिँ अलिक टाइम लाग्छ जस्तो लागेर, यो चाहिँ अलिक छिटो बनाइदिन्छ कि जस्तो लागेर चाहिँ मैले त्यो मगाएँ। अब let's see, भरेसम्म त भोक लाग्दैन होला नि त। This is like soup. जस्तो नजारा भइसकेको छ है काठमाडौँमा चाहिँ। अनि यो चाहिँ ठ्याक्कै एयरपोर्ट अगाडि है, यहाँ बुकेहरू रहेछ, लग्नु पऱ्यो भनेर सोचिरहेको चाहिँ कलरको लिएँ, त्यहाँ बहिनीले प्याक गर्दैछ। अब म चाहिँ अब त्यो लिएर जान्छु, मम्मीलाई दिन्छु। रियल फ्लावर त सुकेर जान्छ है, यो चाहिँ एकदम दामी हुन्छ नि त। ब्रो, यस्तो जाडो हुन्छ यार यहाँ, कस्तो डिफ्रेन्ट खालको जाडो क्या। म त यो बुके चाहिँ मेरो मम्मीको लागि, एन्ड सिम्पल छ त, मेरो मम्मीले झिलिक झालक मन पराउँदैन नि त। अनि एयरपोर्टको नजारा चाहिँ यस्तो छ है। यहाँ चाहिँ लगेर अब जाँदैछु, अझै छिटै आएछु म, 2-3 घन्टा नै छिटो। अब गएर बस्दै गर्छु म। एकछिनै हातले भ्याएन, ढिलै भए पनि वर्थ it मेरो मम्मीको लागि। I can wait until होइन, जति बजेसम्म भए पनि। भित्र छिरिसकेको छु है। अब यहाँ चाहिँ डिलेको पनि ओभर डेन्जर डिले भयो जस्तो लाग्दैछ। 22 भनेर देखाइरहेको छ हङकङको ल्यान्डिङ होला सायद, ल्यान्ड हुने चाहिँ। एउटा पनि चार्जिङ पोइन्ट रहेन रहेछ भनेको त धन्न यहाँ यतापट्टि चाहिँ राखिदिएको रहेछ क्या, thank God है। यहाँ चाहिँ अब एकछिन चार्ज गरेर म चाहिँ जान्छु, अझै टाइम छ, 1 घन्टा 2 घन्टा जस्तै टाइम छ। के गर्दै बस्नु, स्टिल आइपुगेको छैन। अब अझै अब 15-20 मिनट जस्तो छ है ल्यान्ड हुनु है। प्लेन चाहिँ मान्छेहरूको यस्तो भिड छ, बल्ल बल्ल प्लेन चाहिँ ल्यान्ड भइरहेको छ है हङकङको। अब चाहिँ आधी घन्टा जस्तो त लाग्छ होला आउनु। एकछिन। फाइनली यहाँ मम्मीसँग भेट भएर त्यहाँ हस्पिटलबाट आएको जस्तै खालके गरेर मैले भिडियो पनि बनाउनु पाइनँ, माया लागेर भिडियो बनाउनै सकिनँ। अनि कस्तो माया लाग्दो देखेर, बिमारीमा बिमारी देखेर कसरी बनाउनु जानु कुद्दै कुद्दै चाहिँ, अरू चाहिँ सबै खुसी हुँदै उयो गरेको जब।
थुप्रैजना आएको नि। अरू थुप्रै आएको थियो नि, त्यो व्हिलचेयरमा त हात दुख्ने अरे कसैको कता हो?
मम्मीले यतिखेर भोक लाग्यो भन्दै हुनुहुन्छ है, किचन पनि बन्द भइसकेको छ जस्तो लाग्दैछ। त्यही भएर अब बाहिर चाहिँ म खानेकुरा खोज्नु गएको, अब के के पाउँछु त्यही लिएर आउने हो। कफी खानु मन लाग्यो भन्दै हुन्थ्यो, अब let's see. Okay, मैले चाहिँ मोमो लिएँ। अब मोमो मात्र पाएँ नि त, त्यहाँ थुक्पा सुक्पाहरू केही पनि थिएन अरे, कफी पनि भएन, कफी खान्छु भन्दै हुन्थ्यो। अब भोलि मात्र मम्मीलाई।
जाडो लाग्यो, अब सुतिहाल्नुपर्छ।
बेलुकाको अब खाना यस्तै भयो, आमा छोरीको मोमो भयो। अब खाना पनि कस्तो छ? ठिकै छ? ठिक ठिकै। बिस्तारै तातो अन्त नि दुइटा भन्यो फेरि।
एउटा मात्रै लिएको भए पनि हुन्थ्यो।
मलाई खुवाइदिनु। तातो छ?
तातो चाहिँ बिस्तारै खाऊ।
मिठो रहेछ है।
ए
मिठो रहेछ यतिको त। ल अब हामी चाहिँ खाएर यति खाएर सुत्छौँ होला अब। Morning everyone. So अहिले चाहिँ म भर्खर उठिरहेको छु। हामी भर्खर उठ्यौँ अनि अहिले चाहिँ बजेको छ 8 है, 7:30 8 बज्यो भन्दा नि हुन्छ। हिजो चाहिँ मैले बेलुकाको भिडियो बनाउनु पाइनँ अनि हिजो नै इन्ड गरिदिनु पऱ्यो भन्दै थिएँ, फेरि त्यत्तिकै गलेर मम्मीसँग बात मार्दै सुत्दाखेरि त्यत्तिकै भयो। मर्निङ मामी।
मर्निङ छोरी।
हामी चाहिँ यहाँ
आज आमा छोरी भर्खर उठेको, अब चिया पिएर अनि त्यहाँबाट चाहिँ अनि यसो गफसफ गरेर बाहिर निस्किने अनि घर जाने, टिकट काट्ने र
सँगै सुतेर अनि के गर्ने? ल जाम जाम अब चिया पनि भनिसकेको छु, फोन गरेँ अनि
त्यो बोल्दै हाई नगर्न नानी,
हाई भनेको त मम्मी ब्लड प्रेसर लो पो भएको कि खै के पो भन्दो रहेछ त।
होइन त्यो अरू अरू बेला त नर्मल हाई आउँदा गर्थ्यो क्या, अचेल छोडेको छ। के के कुरा बोल्दा चाहिँ
देख्नुभयो नि मलाई हरेक चिजमा मेरो मम्मीले हाई गर्दाखेरि पनि सम्झाउनुहुन्छ।
असहज। यो कहाँ हाल्नु नानी?
हजुर त्यहीँ छोडिदिनु नि, माथि नै हुन्छ, त्यो माथि नै हुन्छ मामा। मेरो मम्मी चाहिँ यति साह्रो भएको रहेछ, मलाई हामीलाई थाहा नै थिएन हो।
यस्तै जानु, चिसो छैन माथि? ए चिसो छ होला कि छैन?
घोप्टिनु सोप्टिनु पनि नभएको रहेछ। छैन छैन, घाम लागिरहेछ उता माथि, हेर्नु न, यतिले हुन्छ।
हो यस्तै जानु।
लु जाउँ 11।
अनि त्यो उयोहरू हङकङमा पनि हुन्छ नि फोहोर भएको ठाउँमा।
टोपी यसरी नै लगाउने,
अँ यसरी नै हो।
बुढी माउ जस्तो देख्यो है अब मेरो मम्मीलाई।
अब बुढी नै हो त हो अनि नानी।
ल जाउँ कफी खाने। अब चाहिँ बिहान यसरी सुरुवात भएको छ भजनसँग, मेरो मम्मीको चुरोट खुवाइसँग। म त कतिचोटि भनिसकेर पनि म त थाकिसकेँ क्या, चुरोट नखानु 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 नखानु।
उता हिमाल हेर्दा नि कस्तो राम्रो देखिरहेछ।
ए भरे प्लेनबाट झन् कस्तो दामी देखिन्छ, तर त्यो
अँ छेउमा ऊ पऱ्यो भने फोटो खिच्नुलाई हुन्थ्यो।
क्या कमेडी क्या त्यो के भन्छ, हिजो म कुनबाट आएको होइन, श्री एयरलाइनबाट आएको होइन, झ्याल यति नराम्रो केही नदेखेको हो, कस्तो दामी भ्यू, सबै यति लामो हिमालै हिमाल देखिरहेको थियो।
अँ
भिडियो गर्नु पऱ्यो भनेको सबै झ्याल त कोतारेको कोतारेको मतलब।
त्यो अलिकति खोल्नु मिल्दैन थियो सानो।
चिया त खायौँ, घामले डाइरेक्ट अनुहारमा पारेर मारो मेरो मम्मी चाहिँ।
यो फुल कस्तो राम्रो त्यहाँनिर चाहिँ फोटो खिचौँ न होइन।
मेरो प्रिसियस मामी कता हौ? कुन प्लान्ट हो यो भन्नु त ल?
यसको नाम थाहा छैन मलाई।
फुल प्रेमी हो मामु हो?
अनि
अन्त नि छोरी त फेरि होइन, छोरीले त अलिअलि मात्रै रोपेको छ। हामी त हतार हतारले एयरपोर्ट पनि कुन तरिकाले आएको छौँ है।
यिनीहरूको ऊ पनि
आयो के हुँदैछ हौ, यस्तो हतारमा आयौँ लास्टमा डिले क्या, फ्लाइटै 7 बजेको पनि गएको छैन रहेछ। अनलक्की हामी। सुर्खेतको बोलाउँदैछ भर्खर, श्री एयरलाइन सुर्खेत अरे। अब विराटनगर कहिले बोलाउँछ अनि मामु?
भर्खर टिकट कटाएर दिउँसो मात्रै उडाउने रहेछ।
गर्नु डिले भनेको थियो, तर हामीलाई चाहिँ अर्को फ्लाइटमा उयो गरिरहेको छ।
ए
अब मेबी छिटै पुगिन्छ होला अब। मामा
यो झरो
ड्राइभर यहाँ, let's go. Finally प्लेनभित्र चाहिँ बसिसकेको छौँ।
कहाँ गयो टिस्युहरू?
मम्मीलाई विन्डो सिटमा।
Please keep your hand over the seat and ensure that your seatbelt is fastened or double seatbelt sign is off.
यो video मेरो मम्मी चाहिँ व्यस्त क्या त्यहाँ भिडियो बनाउनु। चाहिँ विराटनगर आइपुग्यौँ भर्खर विथ my मम। अब यहाँ चाहिँ लगेजहरू पर्खिँदैछौँ, लगेज आइसकेपछि अनि हामी हेड टु होम। कस्तोले भात खाँदैछौँ हामी चाहिँ है, यहाँ भोक लागेर हतार हतारमा छिटै राम्रै गरेछौँ नि हतार हतार गएर।
मिठो बनाउँदा है।
दही पनि साइडमा। यस्तो बसी बसी पनि खानु नसक्ने भइरहेको छ, अनि उठ्दै बस्दै ढाड सोझाउँदै खाँदै हुनुहुन्छ। यति साह्रो भएको रहेछ, भएको छैन के पनि भन्दै हामीलाई चाहिँ फोनमा। खाना त दामी बनाउँदो रहेछ, अब सफा चाहिँ कस्तो छ होइन थाहा छैन, त्यो चाहिँ खानेकुरा चाहिँ मिठै छ। हामी चाहिँ तर आइपुग्यौँ है गाइजहरू, घर आइपुग्यौँ हामी चाहिँ। लु निकालिदिनु त, खै शशीकुमारी गुप्ता त आउँदैन नि त आमैलाई हेर्नु।
धेरै बस्यो भने
Mother how do you feel? हेर ढाड सबै कक्रेर अरठिएर यस्तो त्यस्तो झन् दुख्छ होला त हौ।
धेरै बेर बसेर होइन, यो भुँडी सिधा हुनु हुँदैन यसो।
अनि सिधा हुनु नि, सिधा ढाड चाहिँ। धन्यवाद।
त्यसमा झन् गाह्रो हुन्छ नि त।
गाइस, सो हामी चाहिँ अब यहाँ आएर बात, मम्मी, दिदी, बहिनीहरू सबैजना बात मार्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ यताउता गर्दैछु सामानहरू। So you as you can see है, म चाहिँ अब बिजी हुन्छु। सो आजको लागि चाहिँ यति नै। Thank you so much for watching. यो भिडियो चाहिँ अलिकति लामै भयो होला, अनि त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। So I'll be back with another video. तबसम्मको लागि be safe, be healthy and keep loving, keep supporting me. Bye bye.